नमस्कार, कार्यक्रम मार्गदर्शनमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले यहाँहरूलाई देशको विकासमा टेवा पुर्याउँदै आइरहेका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू देखाउने गरेका छौँ र यसै क्रममा हामीले यहाँहरूको लागि शिक्षा क्षेत्र अन्तर्गत ललितपुरको गोदावरी बाडेगाउँमा अवस्थित 2017 सालमा स्थापना भएको श्री बुद्ध माविको बारेमा देखाउन गइरहेका छौँ। श्री बुद्ध माध्यमिक विद्यालयको बारेमा विस्तृतमा जान्नको लागि कार्यक्रम हेर्दै जानुहोला।
नेपालमा शैक्षिक विकासको इतिहास हेर्ने हो भने विक्रम सम्वत 2007 साल अगाडिसम्म राजा र राणाका छोराछोरीले मात्र पढ्न पाइन्थ्यो। 2007 सालमा जब देशमा प्रजातन्त्र आयो, अनि मात्र जनताका छोराछोरीले पनि पढ्न पाए। यसरी नै बालबालिकाहरू गाउँ तथा टोल टोलमा जम्मा भएर पढ्ने प्रचलन हुन थाल्यो। ललितपुर गोदावरी बाडेगाउँमा अवस्थित यो पाटीमा पनि यसरी नै बिहान र साँझ बालबालिकाहरू भेला भएर पढ्न थाले। पढ्ने प्रचलन बढ्दै जाँदा यहाँका रैथाने नेवार समुदायले पढाइको महत्व महसुस गरी स्कुलको परिकल्पना गरे, जसको फलस्वरूप स्थानीय बुद्धिजीवी श्री रामगोविन्द महर्जनको अध्यक्षतामा यस गाउँको बुद्ध भगवान मन्दिरको अगाडि रहेको पाटीमा सोही मन्दिरको नामबाट विक्रम सम्वत 2017 सालमा श्री पञ्चमीको दिनमा श्री बुद्ध प्राइमरी स्कुलको स्थापना भयो। यो पाटीभन्दा करिब 500 मिटर माथि रहेको यो खुल्ला चौर, जहाँ यहाँका स्थानीयहरूले धान सुकाउने तथा गाईबस्तु चराउने गर्दथे, सोही स्थानमा नै श्री बुद्ध प्राथमिक स्कुल 3 कक्षासम्म पढाउने गरी सञ्चालन भयो। त्यस समयमा यस स्कुलको संस्थापक सदस्य तथा प्रधान अध्यापक हुनुभयो श्री ज्ञानलाल महर्जन। उहाँले 2017 सालदेखि 2020 सम्म यहाँ सेवा गर्नुभयो। अहिले उहाँ 85 वर्षको भइसक्नु भएको छ। अहिले पनि उहाँ यस स्कुलको विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ।
बुद्धको परिवेश त्यहाँ संसर्गमा भएको कारणबाट चाहिँ नि बुद्ध मावि कायम हुन आएको हो। अहिलेको र पहिलाको स्थितिमा आकाश जमिनको फरक छ, किनभने स्कुल स्थापना कहाँ गर्ने, के गर्ने भन्ने चाहिँ नि दुविधा थियो। मैले 3 वर्षसम्म चाहिँ नि यो स्कुलमा काम गरी विद्यार्थीहरूलाई पढाएँ र शिक्षा दिएँ। शिक्षा के काम भन्ने चाहिँ नि त्यो भावना थियो। 15-16 जना विद्यार्थी थिए। यो स्कुललाई त हामीले पहिलादेखि नै हामीले निरन्तरता दिएका थियौँ। अब माध्यमिक तहलाई चाहिँ नि सञ्चालनको लागि पनि हामीले सहयोग गऱ्यौँ। आफ्नै खल्तीबाट शिक्षकको निमित्त, तलबको निमित्त महिनावारीमा हामीले चाहिँ नि यो स्कुललाई स्थान दिएका थियौँ। त्यहीबाट चाहिँ नि माध्यमिक विद्यालय सुरु भएको थियो।
यसैगरी त्यस समयमा स्कुल स्थापनाको लागि सक्रिय हुनुभएका संस्थापक सदस्य श्री पशुपति महर्जन अहिले 91 वर्ष भइसक्नु भएको छ। अहिले पनि उहाँ यस स्कुलप्रति उत्तिकै चिन्तन गर्नुहुन्छ।
पहिला हामी त्यो तल ससल ठाउँमा त्यहाँ चलाएँ, पहिले सुरुमा त्यहाँ चलायौँ। त्यहाँबाट ठाउँ भएन, पुगेन। अनि उहाँबाट आएर हामीले यहाँ पहिले पञ्चायत भवन बनाउनु लिएर आएको थियो, होइन। त्यहाँबाट अब त्यहाँ होइन, पञ्चायत आएको थियो, बनाएको थियो, त्यसले चलाइरहेको थियो पञ्चायत। अनि त्यहाँ त्यो स्कुल त्यहाँ चलाएर त्यहाँ पनि ठाउँ भएर यो हेड बस्दा पनि त्यो चलायो हामी। हेड बस्दा पनि भएन। अनि हामी 32, 34 सालतिर यो ठाउँ लिएर यहाँ बनाएर यहाँ हामीले यहाँबाट चलाएर नयाँ व्यवस्थापनबाट हाम्रो त्यो राम्रो भइरहेको छ, पढाइरहेको छ, माथि पुगिसकेको छ।
छाना समेत नभएको टहरामा पठनपाठन गरिँदै आएको यस स्कुलमा 2025 सालमा जब केदार पोखरेल प्रधानाध्यापक भएर आउनुभयो, अनि यहाँको बिजोग अवस्था देखेर उहाँले बुद्धिजीवी पशुपति महर्जन, रामगोविन्द महर्जन तथा बिलबहादुर महर्जनसँग छलफल गरी सँगै रहेको चार कोठाको हेल्थ पोस्ट भवनबाट पढाइ सञ्चालन गर्नुभयो।
अब कहाँ बसेर पढाउने, पढाउने ठाउँ छैन। तीन चारजना बच्चा रहेछन्। अनि यहाँ एउटा गाह्रो लगाएको भवन रहेछ, पक्की गाह्रो चाहिँ नि पक्की, छाना छैन। छाना त छ, 10-12वटा टाइल मात्रै छ, पानी परेला बस्नै हुँदैन है। 2-3 दिन चुप लाएर बसेँ है, दिक्क लाग्यो क्या मलाई। अब कसरी चाहिँ नि यो सहज गरेर लैजाने भनेर अनि मैले यहाँका चाहिँ नि गण्यमान्य त्यो बेलाका पशुपति महर्जन, रामगोविन्द महर्जनज्यू, बिलबहादुर महर्जन गएर मैले अनुरोध गरेँ, स्कुल त हाम्रो टिकाउनुपर्छ, कसरी टिकाउने भन्दाखेरि ल हामी चाहिँ नि बच्चा पठाइन्छ भोलिदेखि भनेर। अनि बच्चा चाहिँ नि आए, के आए, अब बस्ने ठाउँ त छैन, एउटा बोरा अथवा सानो चकरी सुकुल लिएर चाहिँ नि विद्यार्थीहरू आए। 30 जना आए एकै दिन। यो चाहिँ नि चैत 29 गतेको सम्झना मलाई थाहा छ है। अब बस्ने ठाउँ छैन। यहाँ एउटा चाहिँ नि ऊ बनेको रहेछ स्वास्थ्य सेवा, चार कोठी पक्की भवन, राम्रो झ्याल ढोका सबै भएको। अनि त्यहाँ गएर अनुरोध गरेँ, तपाईँहरूकै बच्चा पढाउने हो, म पढाउने होइन भनेपछि अनि मैले अनुरोध गरेर धेरैचोटि सल्लाह गरेर अनि उहाँहरूले नि सबै गाउँलेलाई सल्लाह गरेर ल त्यो चाहिँ नि उसा हेल्थ पोस्टमा पढाउने भनेर अनि त्यो हेल्थ पोस्ट दिनुभयो हामीहरूलाई। हेल्थ पोस्ट दिनुभयो। अनि त्यो हेल्थ पोस्टमा त झ्याल ढोका सबै छ होइन। अनि त्यसैमा चाहिँ नि एउटा कोठामा चाहिँ नि अफिस गरेँ मैले। एउटा ट्याङ्का थियो सानो, हाजिर कापी राख्ने, चक राख्ने, अनि कालो पाटी आफैले लिएर आएँ मैले, कालो पाटी थिएन त्यो बेला। अनि मसलन्दा भने नि एउटा विद्यार्थीको 3 मोहर दिन्थ्यो, त्यही पनि महिना दिन पर्खिनु पर्ने। ल जे गर्ने भने पनि उहाँहरू तत्परै हुनुभयो है यो बाणीगाउँका मान्छेहरू चाहिँ।
यसपछि पूर्व प्रधानाध्यापक कमलध्वज कार्कीको समयमा 2046-47 मा यस विद्यालयको नयाँ भवनमा छाना हाल्ने तथा पर्खाल लगाउने काम गरियो र 7 कक्षासम्म सञ्चालन गर्ने र माविको सञ्चालनको लागि अनुमति प्राप्त भयो।
म यहाँ स्कुलमा चाहिँ 2030 सालमा चाहिँ नि सरोवर आउँदाखेरिमा हाम्रो यही हेल्थ पोस्टमा चाहिँ नि क्लास चलिराखेको थियो। त्यतिखेर चाहिँ नि त्यही बसेर स्कुल सञ्चालन गरियो। अब त्यसभन्दा पछि गएपछि यो हाम्रो स्कुलको यतापट्टिमा चाहिँ नि भवन भत्किएर सबै चाहिँ मतलब टाइलहरू खसिरहेका थियो। त्यतिखेर अनि हाम्रो जिल्ला विकासको चाहिँ सदस्य चाहिँ केशरबहादुर बिष्ट, रामगोविन्द, अध्यक्ष रामगोविन्द महर्जन, पशुपति दाई, यहीँ सबै भएर चाहिँ नि इँटाल कारखानाबाट इँटाहरू लिएर आएर त्यो भवन चाहिँ निमा टाइल छाना, जस्ता छाना हालेर स्कुल त्यहाँ सञ्चालन गरियो। त्यो सञ्चालन हुँदा हुँदै पछि अनि हाम्रो यो 46, 47, 46 सालतिर हाम्रो श्रीगोविन्द दाईहरू पनि, श्रीगोविन्द दाई, ज्ञानलाल दाई, अनि पछि हाम्रो मान्छेहरू, गाउँका मान्छेहरू सबैको सहयोगबाट चाहिँ नि यो भवनमा पर्खाल सर्खाल लगाइयो, पर्खालहरू लगाइयो। र मावि पनि 3 कक्षासम्म सञ्चालन भएर आइरहेको थियो। अनि एवं क्रम गरेर त्यतिखेर 47सम्म चाहिँ 7 कक्षासम्म सञ्चालन भएर आयो। अनि त्यसभन्दा पछि अनि 8, 9, 10 पनि मावि स्वीकृत पनि मावि अनुमति लियौँ। मावि अनुमति लिँदाखेरिमा चाहिँ नि हामीले चाहिँ नि गाउँबाट चाहिँ चन्दाहरू पनि सङ्कलन गरियो। गोडे भिलेजबाट चाहिँ प्रति महिना चाहिँ नि शिक्षकलाई नपुग तलबको लागि 3000 रुपियाँ दिन्थ्यो। 17 जना शिक्षकहरू पनि सम्म भयौँ हामी। जम्मा चाहिँ नि विद्यार्थीहरू पनि 500सम्म भयो।
विकासकै क्रममा निरन्तर अगाडि बढिरहेको यस स्कुलले विक्रम सम्वत 2057 सालमा एसएलसीमा जिल्लामा नै तेस्रो स्थान ल्याएर इतिहासमा आफ्नो नाम सुनौलो अक्षरले लेख्यो। एसएलसी पहिलो ब्याच, जिल्लामा नै तेस्रो स्थान र 100% नतिजा साँच्चै नै गौरवमय थियो त्यो क्षण।
तात्कालीन अवस्थामा सामुदायिक विद्यालयको गुणस्तर अत्यन्त खस्किँदै गएको, अब अहिले एसईई भनिन्छ, त्यतिखेर एसएलसीको चाहिँ उ थियो। धेरै स्कुल एसएलसीको नतिजामा निल भएको अवस्था पनि हामीले सुन्थ्यौँ, देख्थ्यौँ, होइन? र हामीले एकदम गम्भीर भएर यहाँको स्थानीय अभिभावकसँग छलफल गऱ्यौँ, व्यवस्थापन समितिसँग चाहिँ छलफल गऱ्यौँ, शिक्षक साथीहरूको बिचमा पनि हामीले एउटा जागिरको रूपमा भन्दा पनि मतलब यो समाजसेवाको पनि एउटा चाहिँ पाटो हो भनेर हामीले एकदम गहन छलफल गऱ्यौँ। र अब यो भौतिक पूर्वाधारका कुरा अब तपाईँले यहाँ देखिहाल्नुहुन्छ होइन, त्यो थप कुरो पनि म राखौँला आवश्यक भयो भने। र शैक्षिक गुणस्तरको सवालमा चाहिँ हामीले धेरै नै सबैको साथ सहयोग लिएर त्यसरी सामुदायिक विद्यालय खस्किँदै चाहिँ मतलब गएको, गुणस्तर खस्किँदै गएको अवस्थामा पनि प्राइभेट स्कुललाई पनि उछिनेर हामी अगाडि गयौँ। मलाई सम्झना छ, हामीले चाहिँ साथीहरूसँग सल्लाह गरिसकेपछि स्थानीय समुदायसँग पनि हामीले सल्लाह गरिसके के गर्यौँ भने क्लोज क्याम्प राख्यौँ। त्यतिखेर क्लोज क्याम्प भन्नाले बिहान चाहिँ 6 बजी स्टुडेन्ट आउने, बेलुका 5 बजीसम्म 6 बजीसम्म यहाँ पढ्ने होइन। र मात्रै हामीले सुरुको साल 1100 रुपियाँ लियौँ, जबकि त्यतिखेर प्राइभेट स्कुलले 20,000 25,000 होस्टेलमा लिन्थ्यो, हामी सबैलाई थाहा भएको कुरो होइन। अनि त्यसको फिडब्याक यस्तो भयो कि कन्टिन्यू हामीले एसएलसीमा 100% नतिजा ल्याउन सफल भयौँ होइन। हामीले टिचर व्यवस्थापन गर्दाखेरि पनि क्वालिटीकै टिचरहरू व्यवस्थापन गऱ्यौँ होइन। र जुन नयाँ नयाँ हामीले चाहिँ मतलब सोचका साथ अगाडि बढ्यौँ, एसएलसीमा चाहिँ मलाई लाग्छ हामी कुनै साल जिल्लाकै फर्स्ट नहुँदा पनि जिल्लाको चाहिँ मतलब सेकेन्ड भएर हामीले थुप्रै पुरस्कारहरू पनि हामीले विभिन्न संस्थाबाट चाहिँ मतलब पायौँ।
विद्यालयको आरोह अवरोह नजिकबाट नियालिरहेका र विद्यालयको लामो इतिहासको साक्षी यहाँकै स्थानीयवासी सानुदास नापित 2072 सालदेखि हालसम्म यस स्कुलको निमित्त प्रधान अध्यापक हुनुहुन्छ। 2072 सालदेखि यस स्कुलको शैक्षिक तथा भौतिक क्षेत्रमा कायापलट भयो, त्यो पनि छोटो समय अवधिमा। उहाँसँग यसै स्कुलमा 2038 सालदेखि 20 वर्ष शिक्षक र लेखापाल अनि 14 वर्ष सहायक प्रधान अध्यापकको अनुभव थियो। यिनै अनुभव र उहाँको बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म दिनको 13 घण्टा स्कुलमा खटिने त दिनचर्या नै छ। यसरी स्कुलका शिक्षक शिक्षिका, विद्यार्थी, अभिभावक अनि स्थानीयवासीको मन जितेर राम्रोसँग कार्य सम्पादन गर्न सक्ने खुबी उहाँमा छ। समय अनुसार विद्यार्थी र विद्यालयका आवश्यकतालाई परिपूर्ति गर्ने र स्रोत साधन कसरी जुटाउने स्थानीयबाट, चाहे त्यो श्रमदान होस् वा आर्थिक सहयोग, त्यसको पनि राम्रो ज्ञान छ उहाँमा। 40 वर्षको लामो सेवा अवधिमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उहाँको ठूलो योगदान रहेको छ यस स्कुलको विकासमा।
म यहाँ 2038 सालमा यहाँ शिक्षकको रूपमा म यहाँ नियुक्ति भएर आएको थिएँ र त्यो दिनदेखि नै हालसम्म चाहिँ यो विद्यालयको आर्थिक प्रशासनिक रूपमा काम गर्दै आएको छु। र मैले शिक्षक र एकाउन्टेन्ट भएर 20 वर्ष काम गरेँ। सहायक प्रधानाध्यापक भएर चाहिँ मैले 14 वर्ष काम गरेँ। हेडसर भएको चाहिँ 6 वर्ष भयो। म आउँदा यहाँ 3 कक्षासम्म थियो। 51 सालसम्म यो चाहिँ विद्यालय क्रमशः 7 कक्षासम्म पुगेको थियो। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री गोविन्द महर्जन हुनुहुन्थ्यो र प्रधानाध्यापक चाहिँ हाम्रो कमलध्वज केसी हुनुहुन्थ्यो। 2052 सालमा हाम्रो कमलध्वज हेडसर र श्री गोविन्द दाई अध्यक्ष हुँदाखेरि हाम्रो यो विद्यालयलाई 8 कक्षासम्म सञ्चालन गरेँ। त्यो 8 कक्षा सञ्चालन गर्दाखेरि चाहिँ हामीलाई भवनको समस्या थियो र हामीले यही नजिक तपाईँले देख्नु भएको छ, त्यो गुठी भवनमा हामीले 8 कक्षा सञ्चालन गरेको थिएँ र शिक्षकको पनि अभाव थियो। त्यो शिक्षकको पनि अभाव गर्नलाई हाल विद्यालय व्यवस्थापन समितिको सदस्य सुरेश बज्राचार्यले 2 वर्षसम्म हामीले चाहिँ भोलिन्टियर शिक्षकको रूपमा चाहिँ काम गर्न आउनुभएको थियो र पछि उहाँ चाहिँ अस्थायी शिक्षकमा चाहिँ नियुक्ति भई काम गर्नुभएको थियो। 2056-57 सालमा चाहिँ हाम्रो यो विद्यालयलाई मावि बनाउनुको लागि हाम्रो तत्कालीन व्यवस्थापन समितिको अध्यक्ष श्रीगोविन्द दाईको अध्यक्षतामा चाहिँ बैठक बसी हामीले यसलाई चाहिँ अब माविमा लाने भन्ने निर्णय गरेँ। तर निर्णय अनुरूप काम गर्नको लागि चाहिँ धेरै नै गाह्रो थियो र त्यो टाइममा हाम्रो अध्यक्षज्यूले यस भेगका जनता, यस भेगका बुद्धिजीवी, शिक्षक, किसान, राजनीतिज्ञ सबैलाई यहाँ भेला गराउनु भएको थियो। र त्यो भेलाबाट हामीले एउटा चाहिँ निर्णय चाहिँ कस्तो गरे त भन्दाखेरि कमसेकम यो विद्यालय हाम्रो भेगको माविलाई चाहिँ कसरी माथि लान सकिन्छ त भन्नेमा छलफल हुँदाखेरि हामीले सकेको सहयोग गर्छौँ भन्ने कुरा चाहिँ अभिभावक र बुद्धिजीवीबाट चाहिँ कुरा आइसकेपछि हामीले प्रति महिना प्रति अभिभावक बुद्धिजीवीबाट रु 30 रुपियाँदेखि लिएर रु 3000 सम्म प्रत्येक महिना एक वर्षसम्मको लागि प्रत्येक महिना पैसा दिने निर्णय भयो। र त्यसो अनुसार हामीले यही विद्यालयका हाम्रो बसाम सर, बाबुकिशन सर, म त्यो टाइममा म सहायक हेड सर भइसकेको छु। र त्यो टाइममा हामी प्रत्येक महिनाको मसान्तमा घर घरमा गएर हामी यो पैसा सङ्कलन गर्थ्यौँ र त्यो पैसा चाहिँ ल्याएर हामीले 5 गते भित्रमा यहाँका पार्ट टाइम शिक्षकलाई तलब दिन्थ्यौँ। र हाम्रो तत्कालीन अध्यक्षज्यूले चाहिँ गाउँबाट त यतिको सहयोग आइरहेको छ भने हामी स्टाफबाट पनि केही गर्न सक्छौँ भने चाहिँ गरौँ भन्ने कुरा भनेपछि मेरै सरसल्लाह अनुसार त्यो टाइममा हेड सरले बैठक राख्नुभयो। त्यो बैठकबाट हामीले प्रत्येक शिक्षकले त्यो समयमा खाइपाई आएको एक महिनाको तलब बराबरको यो विद्यालयलाई हामीले सहयोग स्वरूप डोनेसन गरेको थियौँ। हालै पनि हामीले अक्षय कोष स्थापना गरी अक्षय कोषबाट आएको ब्याज र विभिन्न सङ्घ संस्थाबाट दिनुभएका छात्रवृत्तिबाट हामीले अहिले कम्तीमा पनि 100 जना जति विद्यार्थीलाई हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ।
2017 सालमा कक्षा 3 सम्म, 2051 मा कक्षा 7 सम्म र 2057 मा कक्षा 10 सम्म सञ्चालन हुँदै 2069 मा यो स्कुल उच्च मावि बन्न पुग्यो। त्यस समयमा विद्यालय व्यवस्थापन समितिमा अध्यक्ष ज्ञानलाल महर्जन र प्रधान अध्यापक सुदर्शन घिमिरे हुनुहुन्थ्यो। 2069 मा विद्यालय व्यवस्थापन समितिका सदस्य श्री गोविन्द महर्जनको संयोजकत्वमा आर्थिक विभाग गठन भएको थियो। जस अनुसार उहाँको सक्रियतामा उद्योगपति, व्यापारी, बुद्धिजीवी, शिक्षकहरूसँग एक वर्षको लागि बिना ब्याज आर्थिक सहयोग माग गरी 4 लाख उच्च मावि सञ्चालन गर्नको लागि धरौटी राख्न सफल भयो। यस्तै प्रत्येक शिक्षकहरूले रु 5000 मा नघटाई बढीमा 30,000 सम्म विद्यालयलाई सहयोग गरेको थियो। यसैगरी 2076 सालमा सीटीइभीटीबाट सम्बन्धन लिई 18 महिने Pre Diploma in Civil Engineer कक्षा पनि सञ्चालन भयो।
डोनेसनको साथसाथै यस विद्यालयमा कार्यरत शिक्षकहरूबाट निःशुल्क रूपमा 11-12 मा निरन्तर रूपमा अध्यापन गर्दै आउनुभएको छ। हामीले 11-12 को रिजल्टमा पनि हालसम्म राम्रो हिसाबले हामीले परीक्षाफल प्रकाशन गर्न पाइरहेछौँ। ताकि योभन्दा 2 वर्ष अगाडि जुन कोभिड लाग्नुभन्दा अगाडि परीक्षा बोर्डबाट एक्जाम लिँदाखेरि हाम्रो विद्यालय 93% रिजल्ट ल्याउन हामी सफल भयौँ।
समय समयमा विभिन्न प्रतियोगात्मक, सांस्कृतिक तथा पिकनिक कार्यक्रमहरू गर्दै मनोरञ्जनात्मक कार्यक्रमहरू पनि गर्दै आएको यस स्कुलले 2067 सालमा आफ्नो स्वर्ण जयन्ती भव्यताका साथ मनाएको थियो। हाल आएर यस विद्यालयमा कक्षा इसिडी देखि कक्षा 12 सम्म 628 जना विद्यार्थीहरू अध्ययनरत छन्। साथै 25 जना शिक्षक शिक्षिकाहरू र 7 जना सहयोगी कर्मचारीहरू हुनुहुन्छ। यहाँ अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई 2072 सालदेखि बोर्डिङ स्कुलमा जस्तै चिटिक्क परेको पोसाक निशुल्क वितरण भइरहेको छ। पर्याप्त मात्रामा सुविधा सम्पन्न चारवटा भवन, कक्षा कोठाहरू, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, पुस्तकालयको व्यवस्थापन, बास्केटबल कोर्ट, भलिबल ग्राउन्डले यस स्कुलको शोभा बढाएको छ।
हामीले यहाँ 11-12 कक्षामा मानवीय संकाय, शिक्षा संकाय र म्यानेजमेन्ट, वाणिज्य संकाय व्यवस्थापन गरेका छौँ र हाम्रो 11-12 मा पढ्ने विद्यार्थी 80 जनाभन्दा माथि छन्।
2052 सालमा विद्यालयमा शिक्षक नपुग भएको अवस्थामा हालको विद्यालय व्यवस्थापन समितिका सदस्य तथा भूतपूर्व शिक्षक सुरेश बज्राचार्यले यस स्कुलमा 2 वर्षसम्म स्वयंसेवक शिक्षकको रूपमा काम गर्नुभएको थियो।
भौतिक अवस्थाले हामी एकदम सबल भइसकेका छौँ र अब गर्नुपर्ने एउटै महत्त्वपूर्ण काम भनेको विद्यालयको पठन पाठनको स्तरलाई चाहिँ माथि ल्याउनु पर्ने, अङ्ग्रेजी माध्यम गर्नुपर्ने हैन। यो कुरामा चाहिँ हाम्रो विद्यालयले व्यवस्थापनले निकै ध्यान दिनुपर्ने जस्तो लाग्छ। स्थानीय अभिभावकहरूको अपेक्षा अनुसारको बनाउन सक्नु पर्यो हैन, त्यो चाहिँ हाम्रो निकै ठुलो चुनौती जस्तो लाग्छ। र अर्को इनरोलमेन्टको कुरा गर्दा स्थानीय विद्यार्थीहरूको इनरोलमेन्ट एकदम कम छ, सहभागिता हैन, उपस्थिति कम भएको भएर उनीहरूलाई बढाउनु पर्ने हाम्रो ठुलो चुनौती रहेको छ। त्यसको लागि भौतिक अवस्थाले हामी एकदम सबल भइसकेका छौँ र अब गर्नुपर्ने एउटै महत्त्वपूर्ण काम भनेको विद्यालयको पठन पाठनको स्तरलाई चाहिँ माथि ल्याउनु पर्ने, अङ्ग्रेजी माध्यम गर्नुपर्ने हैन। यो कुरामा चाहिँ हाम्रो विद्यालयले व्यवस्थापनले निकै ध्यान दिनुपर्ने जस्तो लाग्छ। र त्यसको लागि मलाई लागेको चाहिँ स्थानीय अभिभावकको मन जित्नु पर्यो हैन। यो विद्यालयमा पनि अरू बोर्डिङमा जस्तै अथवा निजी विद्यालयमा जस्तै पढाइ हुन्छ भन्ने कुरा भएर स्थानीयले चाहिँ यहाँ बच्चा राख्न थालिसकेपछि यो विद्यालय चाहिँ अहिलेको भन्दा धेरै माथि पुग्छ भन्ने मलाई लाग्छ।
सुरेश बज्राचार्य यहाँ पहिलाको शिक्षक पनि हुनुहुन्छ होइन, अहिले यहाँ वर्तमान व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ होइन। र अब त्यो सदस्य त्यो टिचर हुनको निमित्त, शिक्षक हुनको निमित्त उहाँले समथिङ 2 वर्ष चाहन्छु हो क्यारे, 2 वर्षसम्म निःशुल्क आफ्नो भोलिन्टियरको रूपमा चाहिँ निःशुल्क चाहिँ पठन पाठन गराउनु भयो उहाँले होइन। र उहाँले धेरै धेरै होइन यहाँको विद्यार्थीको निमित्त धेरै आवश्यकता अनुसार भन्दा पनि साँझ बिहान नभनेकन सकेको चाहिँ योगदान दिए चाहिँ उहाँले पठन पाठन गर्नुभएकोमा उहाँलाई पनि धन्यवाद। र सब यो चाहिँ योगदान दिने, यो आर्थिक सहयोग गर्ने, भौतिक रूपमा यहाँ जनसन्धान दिने उहाँहरूलाई पनि सबलाई चाहिँ म यही मार्फत उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अग्रजहरूले चाहिँ यो जुन स्थापना गरे बीजारोपण गर्नुभयो त्यसलाई पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
गोदावरी नगरपालिकाको 14 नम्बर ओडामा रहेको यो स्कुल गोदावरी नगरकै गौरवको विषय हो। त्यसैले आगामी दिनमा यस स्कुलको संरक्षण, सम्वर्धन तथा पढाइको गुणस्तर बढाउनको लागि नगर शिक्षा कार्यक्रमले विशेष ध्यान पुर्याउनु पर्ने जरुरी देखिन्छ।
यही स्कुलमा 2028 सालमा चाहिँ मैले चाहिँ अध्ययन गरेको थिएँ। हामी आउँदाखेरि यहाँ चाहिँ सिलट बोकेर आउनु पर्यो, त्यो एउटा चाहिँ चक बोकेर आउनु पर्थ्यो। त्यही बोकेर आएर हामीले एउटा चाहिँ कुनै चाहिँ आफू बस्नलाई मात्र ठाउँ नभएर केही एउटा सानो सुकुल पनि बोकेर आएर हामीले पढेको थियौँ। हामीले चाहिँ 12 मात्रै नभइकन यसलाई चाहिँ बिबिएससम्म चाहिँ कसरी यो चाहिँ लैजान सकिन्छ, प्राविधिक शिक्षाको हिसाबमा पनि यसलाई चाहिँ हामीले चाहिँ कसरी यसलाई चाहिँ राम्रो ढङ्गले सञ्चालन गर्ने र यसलाई चाहिँ व्यवस्थापन गर्ने, यसलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ जस्तै निम्न स्तरीय विद्यार्थीहरूलाई पनि कसरी उहाँले चाहिँ सुहाउँदो खालको शिक्षा दिन सकिन्छ भन्ने हिसाबले हामी अहिले लागिरहेका छौँ।
यस विद्यालयलाई हालको अवस्थामा ल्याउन 2045 सालमा तत्कालीन गाविस अध्यक्ष एवं वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री गोविन्द महर्जनले सक्रिय भूमिका निर्वाह गर्दै 2051 सालमा उहाँकै अध्यक्षतामा सर्वदलीय सर्वपक्षीय सहयोग समिति गठन गर्नुभयो। त्यस बेलादेखि नै उहाँले हालसम्म सक्रिय भूमिका खेल्दै आइरहनु भएको छ।
हाम्रो चाहिँ संस्थापन पक्षका संस्थापन यो संस्थालाई चाहिँ के स्थापना गर्ने चाहिँ अग्रजहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ दुःख सुख गरी खाइ नखाइकन अब स्थापना त गर्नुभयो, तर त्यो गर्ने बित्तिकै यसलाई चाहिँ फल दिनको निमित्त त बहुत कठिन छ, बहुत कठिन छ। अब हामीले चाहिँ मैले अघि नै पनि निवेदन गरेँ कि यो पञ्चायती व्यवस्थादेखि लिएर हामीले त्यतिखेर अब मुलुकमा परिवर्तन त भइयो, बहुदल भइसकेपछि 3 लाख रुपियाँ 40,000 सुरुमा वर्षको 40,000 आउँथे। म गाविस अध्यक्ष पनि थिएँ त्यतिखेर। अनि 40,000 रुपियाँले चाहिँ सबै 9वटा वडामा चाहिँ मेन्टेन गर्नुपर्ने र पछिको पटकमा फेरि म 2 पटक निर्वाचित भएँ गाविसमा। अनि त्यसमा पछिबाट चाहिँ 3 लाख रुपियाँ प्राप्त भयो। त्यो 3 लाख रुपियाँ लिँदै गर्दै र अझ त्यो 46 47 सालमा त अब फेरि हामीले यो 7 दलले जिल्ला पनि हाँक्यौँ। जिल्ला हाँक्दाखेरि अब जिल्लाको चाहिँ अब त्यो सभापतिको भूमिकाहरू निर्वाह गर्नु पर्थ्यो। त्यतिखेर जिल्ला विकास समितिमा पनि हामीले त्यही अनुरूपमा कामकाज गऱ्यौँ। त्यो गर्दाखेरि त्यहाँको बाँडफाँड गरिकन पैसाहरू चाहिँ यता उता खोजिकन धेरै धेरै सङ्घर्ष गरिकन धेरै धेरै अब एक किसिमको त मलाई यो पनि आक्षेप लगाएको त्यहाँ साथीहरू जिल्ला स्तरीय साथीहरूले, तपाईँ जिल्ला स्तरीय नेता हो कि त्यो के स्थानीय नेता हो भन्ने कुरो मलाई प्रश्न पनि गर्न थाल्नुभयो। अनि मैले भने तपाईँहरूले चाहिँ मतलब गर्दाखेरि तपाईँहरूले चाहिँ कामकाज गर्दाखेरि चाहिँ तपाईँ जिल्ला स्तरीय नेताहरू हुने, भन्ने, अनि मैले प्रस्ताव गर्न बित्तिकै म स्थानीय नेता हुने, यो के भन्न खोज्नु भएको तपाईँ भन्ने कुरा तपाईँहरूको यो तर्कसङ्गत भएन है भन्ने किसिमबाट मैले चाहिँ त्यो गर्दै र व्यक्तिगत रूपमा यहाँ हाम्रो टिम थियो, यहाँ हाम्रो के सानुदास, बसुराम, सुरेश बज्राचार्य, म आफू भइहाल्यौँ होइन। त्यस्तै गरी हाम्रो टिमहरू चल्थ्यौँ। यहाँ हामी बिहान सबेरदेखि बेलुका अबेरसम्म बत्ती बाली बालिकन पनि हामी चाहिँ काम गर्थ्यौँ, गराउँथ्यौँ। त्यसरी गऱ्यौँ र पैसाहरू पनि अब कतिपय ठाउँमा त भिखारी पनि बन्यौँ, भिख माग्दै ल्याउँदै यहाँ चाहिँ खनाउँदै चाहिँ भिखारीको रूपमा पनि गऱ्यौँ। त्यसले गर्दा यो भौतिक निर्माणहरू चिजहरूमा पनि हामीले प्रशस्त मात्रामा दुःख कष्टहरू चाहिँ भोग्यौँ, त्यो गऱ्यौँ। र अन्य अन्य ठाउँमा पनि गएर चाहिँ हामीले यो रकमहरू ल्याइकन यो भौतिक निर्माण चाहिँ निर्माण त गऱ्यौँ, तर पढाइको गुणस्तर के त भन्ने कुराहरू बारेमा पनि त्यसमा पनि कम्पिटिसन नै गरिकन दिन रात नभइकन यहाँ कोचिङ क्लासहरू चलाउँदै होइन, चलाउँदै त्यसरी नै पढाइको गुणस्तरमा पनि कमी कमजोरी हामीले देखाएनौँ। सरकारी विद्यालय अथवा चाहिँ सामुदायिक विद्यालय मात्र नभइकन निजी विद्यालयहरूसँग पनि कम्पिटिसन गऱ्यौँ। त्यसमा पनि हामी शिक्षामा कहीँ कतै चाहिँ हामी कमजोरी पनि देखाएनौँ। त्यसरी नै गइरहेका छौँ। अहिले पनि हामी चाहिँ यथास्थिति अवस्थामा पनि हामी गरिएका छौँ। र अब गाविसमा काम गर्दाखेरि पनि धेरै जस्तो यहीँ हामी चाहिँ काम गऱ्यौँ, यहीँ राख्यौँ, जताततै पनि ल्याएर चाहिँ हामी यहीँ थुपार्यौँ। र यो विद्यालय स्वास्थ्य यहाँ नजिकै स्वास्थ्य पनि छ, बाडी प्राथमिक स्वास्थ्य केन्द्र, त्यहाँ पनि हामी त्यही रूपमा चाहिँ गऱ्यौँ। यहाँ त कुरै भएन।
कुराकानीको क्रममा उहाँले विद्यालयलाई यस स्थानसम्म पुर्याउनका लागि गरिएका सङ्घर्षहरूका बारेमा बताउँदै विद्यालयको भविष्यका बारेमा चिन्ता व्यक्त गर्नुभयो।
मासिक रूपमा अब हामी चाहिँ 30 रुपियाँदेखि लिएर चाहिँ 3000 सम्म पनि हामीले मासिक रूपमा यहाँको शिक्षकहरू, शिक्षिकाहरू र अरू यहाँ चाहिँ मतलब समाजमा काम गर्ने अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले लियौँ। र अनि उहाँहरूले पनि निर्ब्याज रूपमा पनि दिए, ब्याज हामी दिन सक्दैनौँ, हामीले स्पष्टै भनेका थियौँ त्यतिखेर पनि। उहाँहरूले पनि अब दिनुभएको थियो, राख्नुभएको थियो, मासिक रूपमा पनि राख्नुभएको थियो होइन। र अब त्यही रूपमा हामी चाहिँ लिँदै राख्दै आएका थियौँ। र मलाई विश्वास छ अहिले पनि उहाँहरूले चाहिँ फेरि कहीँ कतै कन्जुसाइ गर्नुभएको छैनन् र दिइरहनु भएको छ। र उहाँहरूले पनि हामीले आवश्यकता परेको खण्डमा हामीले मागेमा संस्थाको निमित्त, व्यक्तिगत त होइन, र मागेको खण्डमा चाहिँ उहाँले दिइरहनु भएको छ। उहाँ चाहिँ मतलब मासिक रूपमा र त्रैमासिक रूपमा पनि हामीले चाहिँ मागेका थियौँ होइन। साथीहरूसँग चाहिँ पैसा निर्ब्याज पैसा हामीले तिर्यौँ, फेरि संस्थाद्वारा नै तिर्यौँ, निर्ब्याज रूपमा चाहिँ हामीले चाहिँ लिएका थियौँ। त्यति मात्र नभइकन अब हामीले ब्याज नतिर्ने गरी हामीले पैसा त लियौँ निर्ब्याज, र अनि त्यसमा त्यो प्लस फेरि चाहिँ के पनि यहाँको छ भने यहाँको जनसमुदायले र पैसा ब्याज मात्र होइन साउ पनि नदिने गरी, नलिने गरी संस्थाको निमित्त एक वर्षसम्म पनि सहयोग गर्ने दाताहरू पनि छन्। र अहिले पनि उहाँहरूले चाहिँ मतलब भनिरहनु भएको छ, ल के गर्नु पऱ्यो भन है भन्ने किसिमबाट भनिरहनु भएको छ। उहाँले चाहिँ समुदायमा यहाँ चाहिँ अब नाम त मलाई कन्ठ आएन, सबैको नाम धेरैको नाम छ त्यसमा। त्यसले गर्दाखेरि वर्षको चाहिँ निर्ब्याज मात्र नभइकन सहयोगको रूपमै संस्थालाई अनुदानको रूपमै दिनुभएको पनि छन्। अब सानुदास त्यतिखेर चाहिँ लेखापाल कहिले कहिले निमित्त कहिले सहायक हुँदै आज यहाँसम्म चाहिँ 40-40 वर्षसम्म एउटै संस्थामा चाहिँ काम गर्ने सफल हुनु भनेको त्यो कमताको होइन, योगदान होइन। त्यसैले हामी यहाँ चाहिँ चाँडै आउँथ्यौँ, हाम्रो टिम चलेको थियो होइन। अहिले पनि मलाई विश्वास के छ भने अहिले पनि यो स्कुल अथवा यो विद्यालय चाहिँ हामी पछाडि पर्ला र हुन्छ भन्ने कुरो मलाई लाग्दैन। एउटै चिन्ता अब चाहिँ हामी सानुदास रिटायर हुँदैछन्। अब यहाँ चाहिँ फेरि हेड सरकोलाई जिम्मा दिने, उहाँले चाहिँ मलाई दिलचस्पी राख्ने हो कि होइनन्, योगदान पुर्याउने हो कि होइनन्, न फेरि चाहिँ टाइम टु टाइम मात्रै ड्युटी मात्रै गर्ने हो कि। आजसम्म त हामी ड्युटी मात्रै गरेका त होइनौँ, बिहान सबेरदेखि बेलुका अबेरसम्म चाहिँ हामी कामकाज गरिरहेका छौँ। अनि त्यसको चाहिँ अनि के त कुनै केही छैन, सुक्खा तलब बाहेक अरू कुनै केही छैन। त्यसरी गरिरहेको छ, दिइरहेका छौँ। र अब मैले काम गरेको पनि यहाँ त कमसेकम 45-46 सालदेखि नै हामी चाहिँ यहाँ हात राखेका हो। म निर्वाचित अब 2038-39 सालदेखि नै हो होइन। र पनि निरन्तर हुँदाखेरि पनि हामीले यो विद्यालयलाई अथवा यो सिँगै गाउँलाई हामीले कसरी समेटेर लगेका छौँ भन्ने कुराहरू बारेमा प्राय यो स्टडी गर्दाखेरि पनि थाहा हुन्छन् कि जनप्रतिनिधिहरूको चाहिँ काम कर्तव्य हक अधिकार के के थिए, उनीहरूले के के गरे, यो संस्थाको निमित्त के योगदान पुर्याए र यहाँको जन सहभागिता कतिको सहभागिता जनाए भन्ने कुराहरू बारेमा पनि धेरै कुराहरू छन्।
यहाँ इतिहास धेरै लामो छन् र पनि मलाई के लाग्छ भनेदेखि अहिले पनि यो संस्थालाई हामीले अगाडि बढाइरहेका छौँ र मलाई विश्वास छ अहिले पनि यहाँ लोकल साथीहरू पनि हुनुहुन्छ र हामीले पनि निर्भीकपूर्वक निस्वार्थ भएर कहीँ कतै अन्त चाहिँ मतलब 1 लाख रुपियाँ पैसा, उदाहरण 1 लाख रुपियाँ पैसा चाहिँ विनियोजन हुन्छ भने त्यहाँ चाहिँ समथिङ 75-80 हजारको काम हुँदो हो। यहाँ हामी चाहिँ के गर्छौँ भने 1 लाख रुपियाँ पैसा विनियोजन कहीँ कतैबाट ल्यायौँ भयो भने हामी चाहिँ समथिङ मिनिमम 1,25,000 होइन भने 1.5 लाखको हामी काम गर्छौँ, जनसहभागिता जुटाउँछौँ। एवं रीतिले चाहिँ हामी यसरी चाहिँ भौतिक निर्माण पनि गरिआएका। यो स्थितिसम्म आइपुर्याउन ल्याउनको निमित्त पनि बहुत कठिन छ, बहुत सङ्घर्ष गरिकन ल्याएको हो। कहीँ कतै कोही चाहिँ मतलब नयाँ साथीहरू प्रवेश हुने बित्तिकै यो निजी विद्यालय हो कि सामुदायिक हो भन्ने प्रशंसा गर्थे। ती प्रशंसा गर्नु भनेको त हाम्रो निम्ति त साह्रै गर्वको कुरा हो नि त, साह्रै गौरवान्वित कुरा हो त्यो। त्यसले गर्दा त्यसमा त अब खुसीको कुरा गरेर साध्य छैन। तैपनि मान्छेले भन्छ नि, सन्तुष्टि हुनुहुन्न। जो सन्तुष्ट हुन्छ त्यो मान्छे यथास्थितिवादी हुन्छ, जो मान्छे असन्तुष्ट हुन्छ त्यो प्रगतिशील अग्रगामी। त्यसले गर्दा हामी चाहिँ यथास्थितिमा बस्न चाहिँ चाहेका छैनौँ, हामी अगाडि जान चाहेका छौँ। योभन्दा पनि अझ मतलब प्रगति उन्नति विकास गर्न त हामी चाहिरहेका छौँ, खोजिरहेका छौँ र त्यो बाधाहरू हामी चाहिँ अप्नाइरहेका छौँ।
श्री बुद्ध माध्यमिक विद्यालयको 2057 सालदेखि 20औं पटकसम्म एसएलसी तथा एसईई परीक्षाको साथै 2070 सालदेखि हालसम्म कक्षा 11-12 को वार्षिक परीक्षाको नतिजा जिल्लामै उत्कृष्ट स्थान हासिल गर्न सफल भइरहेको छ। संसारभर फैलिएको यस कोरोना महामारीको विषम परिस्थितिमा पनि शिक्षाको ज्ञानको ज्योतिबाट यहाँ पढ्ने कलिला बालबालिकाहरू पढाइबाट विचलित हुन नपरोस्, त्यो पनि आर्थिक समस्या र प्रविधिको पहुँचको कारण। यस कुरामा पनि बुद्ध स्कुल निकै संवेदनशील र चिन्तित छ, किनकि यहाँ पढ्ने धेरै बालबालिकाहरू आर्थिक अभावमा बाँचिरहेका छन्। त्यसैले एक शिक्षक एक ल्यापटपको व्यवस्था र अनलाइन कक्षामा बस्न नसक्नेलाई प्रत्येक हप्ता वर्कसिटको व्यवस्था गरी वैकल्पिक शिक्षा प्रदान गरिरहेको छ। त्यसैगरी नगर शिक्षा मार्फत विद्यार्थीलाई वितरण हुन लागेको CUG सिमबाट पनि ठूलो सहयोग हुने अपेक्षा गर्न सकिन्छ। यस स्कुलको व्यवस्थापन समितिको सक्रियतामा प्रत्येक विद्यार्थीलाई अनलाइन पढाइको लागि मोबाइल वितरण गर्ने अवधारणा पनि बनाइरहेको छ।
यो नगरपालिकाकै नमुनाको रूपमा हामीले सञ्चालन गर्दै आएको छौँ र योभन्दा 3 वर्ष अगाडि यस विद्यालयलाई घोराही नगरपालिकाबाट स्रोत र साधनको कमीको बावजुद पनि यो विद्यालय यहाँसम्म उत्कृष्ट विद्यालय बनाउन सफल भएको भनेर हामीलाई उहाँले एउटा प्रमाणपत्र पनि दिनुभएको छ। र अहिले पनि आएर हामीले विद्यार्थीलाई अनलाइन क्लासको लागि प्रत्येक शिक्षकले हामी बिहान 6:30 बजेदेखि 1 बजेसम्ममा अनलाइन क्लास लिन्छौँ सरहरूबाट। बिहान हामीले कक्षा 6 देखि 12 सम्मको बच्चालाई बिहान क्लास लिन्छौँ भने 1 कक्षादेखि 5 सम्मलाई अनलाइन क्लास हामी 10 बजेदेखि 1 बजेसम्म लिन्छौँ। अनलाइन क्लासमा बस्न नसकेका विद्यार्थीहरू हप्ताको एक दिन यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई हामीले त्यो एक हप्तामा पढाएको चाहिँ क्वेसनहरू हामी प्रिन्ट गरेर फोटोकपी गरेर हामी बाँड्छौँ र अर्को हप्ता आउँदाखेरि त्यो बच्चाले त्यो होमवर्क गरेर ल्याउनुहुन्छ। त्यसरी हामीले चाहिँ वैकल्पिक शिक्षा पनि लागू गरेका छौँ। गत साल नगर शिक्षालय अनुगमन गर्दाखेरि तपाईँले यो विद्या बुद्ध माविमा असाध्यै राम्रोसँग चाहिँ वैकल्पिक शिक्षा लागू गर्नुभएको छ, हामी चाहिँ खुसी भएँ। यस्तै अरू स्कुलमा पनि लागू गर्नको लागि हामी भन्छौँ भन्ने कुरा उहाँले भन्नुभएको थियो। अनि हालै नेपाल सरकारबाट नगर शिक्षा मार्फत विद्यालयहरूलाई CUG सिमको लागि बजेट विनियोजन भएका छन्। त्यही बजेटबाट हामीले प्रत्येक विद्यार्थीलाई कक्षा 4 देखि 12 सम्मका विद्यार्थीलाई सिमको व्यवस्था गरेका छौँ। कतिपय विद्यार्थीहरूसँग मोबाइलको व्यवस्थापन छैन, मोबाइल छैनन्। त्यस्तो मोबाइलको व्यवस्थापन गर्नलाई पनि हामीले चाहिँ आर्थिक सहयोगको लागि चाहिँ हामी संस्थासँग आह्वान गरिसकेका छौँ।
श्री बुद्ध माध्यमिक विद्यालयले रेखाङ्कन गरेको भावी योजनाहरू यस प्रकार छन्। यस विद्यालयमा महाविद्यालय सञ्चालन तथा एक वर्षे बीएड क्लास सञ्चालन गर्ने, सीटीभीटीबाट सम्बन्धन लिई डिप्लोमा इन सिभिल इन्जिनियरिङ कक्षा सञ्चालन गर्ने, कक्षा 11, 12मा विज्ञान विषय राखी अध्यापन गराउने, स्कुल बसको व्यवस्थापन गर्ने, सीसी क्यामेराको व्यवस्थापन गर्ने, प्रत्येक कक्षामा स्मार्ट बोर्डको व्यवस्थापन गर्ने, स्थानीय स्तरमा नमुना विद्यालय बनाउने, विद्यालयमा भएको जग्गा जमिनहरूको संरक्षण गर्ने, स्काउट सञ्चालन गर्ने, संस्कृतिको संरक्षण गर्न विद्यालयमा बाँसुरीदेखि विभिन्न वाद्यवादनको कक्षा सञ्चालन गर्ने। यसका साथै आवश्यकता अनुसार शैक्षिक तथा भौतिक पूर्वाधार तयार पार्दै जाने।
हाम्रो यस समुदाय र अभिभावकहरूबाट सहयोग नपुगेको भए यो विद्यालय सायद यहाँसम्म पुग्ने नै थिएन होला। र हाम्रो अभिभावक समुदायबाट आर्थिक र भौतिक रूपमा सहयोग भएर नै यहाँसम्म पुगेको मलाई महसुस भएको छ। र आयो सङ्घ संस्थाबाट पनि धेरै हामीलाई सपोर्ट भएको छ। जस्तै सुरुमा यहाँ मासवा नाकाजिमा भन्ने चाहिँ एकजना राजकुमार श्रेष्ठ मार्फत आउनुभएको थियो। उहाँबाट हामी कहाँ 100 जोड बेन्चको व्यवस्थापन गरिदिनु भयो। र हामी कहाँ जापानिज ल्याङ्ग्वेज पनि हामीले सञ्चालन गऱ्यौँ एक वर्ष। त्यस्तै जापानिजकै सहयोगमा हामीले यही बसेको अफिस र अर्को बिल्डिङको लागि चाहिँ उहाँले आर्थिक सहयोग गर्नुभयो। त्यस्तै हिगासीमा युनेस्को क्लबबाट यहाँ बाड्यौँको एकजना यही विद्यालयका विद्यार्थी सुरज महर्जन मार्फत यहाँ हाम्रो 6 कोठे बिल्डिङ बनाइदिनु भयो। सामाजिक विकास सहयोग केन्द्रमा हालको हाम्रो अध्यक्ष हुनुहुन्थ्यो र पूर्व शिक्षक सुरेश बज्राचार्य सचिव हुनुहुन्थ्यो। उहाँको सक्रियतामा वर्ल्ड भिजनबाट हामीले यहाँ चौरको व्यवस्थापन, बाँकी तीनवटा बिल्डिङमा प्लास्टर र एउटा शौचालयको पनि व्यवस्थापन गरिदिनु भएको थियो। हाल आएर किड्स इन काठमाडौँ भन्ने संस्थाबाट हामीलाई इसिडीदेखि 5 कक्षासम्मको लागि खाजाको व्यवस्थापनको लागि आर्थिक सहयोग गर्नुभएको छ। त्यस्तै इसिडीका बच्चाहरूलाई कुर्सी र टेबलको व्यवस्था गरिदिनु भएको छ। यो अघि नै तपाईँले भन्नुभएको जस्तै वैकल्पिक शिक्षाको लागि फोटोकपी गर्नुको लागि फोटोकपी मेसिनको व्यवस्था गरिदिनु भएको छ। त्यस्तै विद्यार्थीहरूको लागि कम्प्युटर ल्याबको लागि 20वटा कम्प्युटरको व्यवस्था गरिदिनु भएको छ र उहाँकै मार्फत अक्षय कोषको लागि 1 लाख रुपियाँ दान पनि दिनुभएको छ। यसै विद्यालयका पूर्व शिक्षक शैलेश प्रधानको सक्रियतामा बबी लामाबाट यस विद्यालयका सम्पूर्ण विद्यार्थीलाई स्वेटरको व्यवस्था गरिदिनु भएको थियो। त्यस्तै उहाँले गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति दिनको लागि अक्षय कोष खोल्नलाई 1 लाख रुपियाँ पनि दिनुभएको थियो। त्यस्तै हेलाइ हाई स्कुलका ट्रस्टीले हाम्रो यस विद्यालयलाई एउटा ल्यापटप र अक्षय कोषलाई 1 लाख रुपियाँ पनि दिनुभएको थियो यो छात्रवृत्तिको लागि। त्यस्तै रोटरी क्लब अफ कान्तिपुरबाट हामीलाई ल्यापटप 10वटा, बच्चालाई खानेपानी व्यवस्थापन गर्नलाई 5000 लिटरको खानेपानी ट्याङ्कीको व्यवस्था गरिदिनु भएको छ। त्यस क्लबबाट हामी 25 जना विद्यार्थीको लागि छात्रवृत्ति व्यवस्थापन भएको छ। तारा फाउन्डेसनबाट 34,000 सहयोग प्राप्त भएको थियो र हामीले यही वैकल्पिक शिक्षाको लागि उहाँले फोटोकपी पेपरको पनि व्यवस्था गरिदिनु भएको थियो। र अहिले त्यस्तै सहयोगमा हाम्रो यसै विद्यालयका शिक्षिका इन्दिरा महर्जनले एक शिक्षक एक ल्यापटपको अवधारणा पुरा गर्नुको लागि उहाँबाट हामीलाई हालसालै 6वटा ल्यापटपको सहयोग गर्नुभएको छ। त्यस्तै हामीले अहिले एउटा सम नेपालसँग सम्झौता गरी अपाङ्ग विद्यार्थीलाई पनि यस विद्यालयमा अध्यापन गराउनुको लागि हामीले एउटा अपाङ्ग कक्षा पनि सञ्चालन गरेका छौँ। र त्यस सम नेपालबाट हामीलाई कक्षा कोठाको व्यवस्थापन, यो रेलिङको व्यवस्थापन र एक शिक्षक र एक आयाको व्यवस्थापन सम नेपालबाट यस विद्यालयलाई सहयोग गरिरहनु भएको छ।
समय र परिस्थिति अनुसार यस विद्यालयलाई स्थानीयवासी, बुद्धिजीवी, समाजसेवी, उद्योगपति, व्यापारी, राजनीतिज्ञ, शिक्षाप्रेमी, शिक्षक शिक्षिका, अभिभावक, सङ्घ संस्था र स्वदेशी तथा विदेशी व्यक्तित्वहरूबाट छात्रवृत्तिको सुविधा र आर्थिक तथा भौतिक सहयोग प्राप्त भइरहेको छ। उहाँहरू सबैप्रति यस विद्यालय र व्यवस्थापन समिति कृतज्ञ एवं आभार व्यक्त गर्दछ।
यो स्कुललाई त अब योभन्दा पनि पढाइको गुणस्तरमा पनि होइन, त्यसमा पनि प्रगति, त्यसमा पनि चाहिँ मतलब प्रमोसन, अब त्यसलाई चाहिँ हाई स्तरमा चाहिँ लानुको निमित्त उच्चमा चाहिँ लाने र त्यो यहाँ कलेजको निमित्त हामी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ साथीहरूसँग सरसल्लाह भइरहेका छन्। र त्यसलाई पनि अझ त्योभन्दा पनि उच्च स्तरमा लानको निमित्त पनि अब यहाँ फेरि तल के थैब फुलचोकीमा पनि छ होइन, त्यहाँ पनि एउटा उच्च छ नमुना विद्यालय, माथि पनि नमुना विद्यालय। नेपाल एउटा चाहिँ दुई ढुङ्गाको बिचको तरुल भने चाहिँ गरी यो बुद्ध मावि पनि एकदम ट्र्यापमा छ। माथि पनि के नमुना, तल पनि नमुना, यो बिचमा छ। र पनि यहाँ हामी चाहिँ मतलब विद्यार्थीहरू चाहिँ कमी कमजोरी गराएका छैनौँ र पठन पाठनमा चाहिँ कमी कमजोरी तुल्याएका छैनौँ। र अहिले पनि यसलाई पनि फेरि हामी चाहिँ योभन्दा पनि उच्च स्तरमा लग्ने हाम्रो चाहिँ योजना छ र त्यो सरसल्लाह भइरहेका छन्। र अब सानुदास नापित भन्ने अब रिटायर भए तापनि हामी चाहिँ त्यत्तिकै छोड्ने कुरो त भएन, उहाँले पनि चाहिँ छोड्नुहुन्न होला होइन। हामी चाहिँ सबै चाहिँ टिम मिलेर अहिले पनि हाम्रो सुरेश बज्राचार्य लगायत बसुराम लगायत हाम्रो टिम छ, त्यो टिमलाई चाहिँ अगाडि बढाउने र पहिलेदेखि मैले नेतृत्व गरी मैले चाहिँ सक्रिय भूमिका निर्वाह गरी आएकै हुँ। र अहिले पनि मलाई त्यसमा कहीँ कतै चाहिँ कन्जुसाइ मैले गरेका पनि छैनौँ। मैले चाहिँ यो संस्था, गाउँ अथवा चाहिँ यो जनसमुदायमा मैले एक नम्बरमा प्राथमिकता दिने र आफ्नो निजी कुनै पनि कुराहरूमा, व्यवसायमा होस्, आफ्नो खेतीपातीमा होस्, आफ्नो चाहिँ घर घरासीमा होस्, त्यो कुराले मैले चाहिँ दुई नम्बरमा राख्ने गरेको छु सुरुदेखि, अहिले मात्र होइन।
अभिभावक, शिक्षकहरू, स्थानीयहरूले धेरै सहयोग गर्नुभएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
एकदम भन्न चाहन्छु, म उहाँहरूलाई त सहस्र धन्यवाद दिन चाहन्छु, लाखौँ लाख धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामीले यहाँ चाहिँ यो के 10 क्लास स्वीकृतिको लागि उ गर्दाखेरि पनि पैसा थिएन, अनि टिचरहरूसँग पनि पैसा माग्यौँ एक महिनाको। अनि त्यही रूपमा चाहिँ हामी चाहिँ यहाँ क्याम्पेन गयौँ, गएर चाहिँ उ गऱ्यौँ। त्यहाँ पनि हामी कति 1 लाख रुपियाँ जति उठाएर ल्यायौँ। बिहानपुरी जाँदाखेरि बिहानपुरी कपडा थापेर जाने, अब हामी भिखारी नै भयौँ, थापेर ल्यायौँ, 1 लाख जति थापेर ल्यायौँ। अनि अरू फेरि हामी चाहिँ प्रस्ताव के राखेका थियौँ भने त्यतिखेर निर्ब्याज, बिना ब्याजको होइन, साथीहरूसँग चाहिँ पैसा लिएर त्यसरी नै अगाडि बढायौँ। त्यसले गर्दा उहाँहरूले चाहिँ अनि यहाँको चाहिँ उद्योगपतिहरू भए, यहाँको साहु महाजनहरू भए, यहाँको शिक्षकहरू भए, यहाँको किसानहरू भए, यहाँको मजदुरहरू भए, यहाँको जनसमुदाय जे जति छन् उहाँहरूसँग त यो 10 औँला यति भिख मागेको छु, यति गरेको छु। उहाँहरूले पनि हामीले भनेको कुरामा चाहिँ हामीले चाहिँ निजी स्वार्थमा चाहिँ मागेका छैनौँ, सामूहिक दायित्व नै हो, उहाँहरूकै छोराछोरी पठन पाठन गराउने हो, उहाँहरूकै छोराछोरीलाई चाहिँ शिक्षित पार्नको निमित्त हामीले प्रस्ताव गरेका हौँ। त्यसले गर्दाखेरि त्यतिखेर पनि हामीले चाहिँ उहाँहरूलाई धन्यवाद दिएकै थियौँ। अहिले पनि मैले त भने त्यो शब्द नै छैन, कति दिने भन्ने, लाख दिने, करोड दिने, कति दिने शब्द उहाँ। त्यसैले उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै आइरहेको छु। फेरि पनि यहाँ चाहिँ धेरै भौतिक निर्माणहरू गर्न बाँकी नै छ। अनि यो शिक्षा गुणस्तर चाहिँ मतलब फेरि यसलाई वृद्धि गर्नको निमित्त पहल गर्नु धेरै बाँकी नै छन्। ती कुराहरूमा पनि उहाँहरूसँग फेरि सहयोग, यी हातहरू, सहयोगी मनहरूको कहीँ खाँचो छ, आवश्यकता छ। फेरि पनि हामी मागिरहेछौँ, उहाँहरूले फेरि पनि दिनुहुन्छ, गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास।
श्री बुद्ध मावि, बाडेगाउँ, गोदावरी, ललितपुर।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले यहाँहरूलाई शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आइरहेको श्री बुद्ध माविको बारेमा देखायौँ। आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा, प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ gesling.m@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।